नमस्कार, मेरो नाम खडान्द पाैडेल। म चाहिँ बरातल 5 बडिचर सुन्दवारीमा बस्छु। म चाहिँ एउटा आधारभूत विद्यालयको प्र हो। मेरो विद्यालयको नाम चाहिँ भैरव आधारभूत विद्यालय भट्टेघारी बरातल 8 सुर्खेत हो। म चाहिँ यहाँबाट आधी घन्टा बाइकमा जान लाग्छ र पेसा बाहेक साँझ र बिहान घरमा चाहिँ कृषि खेतीमा चाहिँ रमाउने गर्छु। भर्खरै भर्खरै यो चाहिँ जियोकृषि एप भन्नेमा चाहिँ जानकारी भएअनुसार मैले चाहिँ त्यो जियो कृषिलाई मोबाइलमा इन्स्टल गरेको छु प्ले स्टोरमा गएर। अनि यो एप्समा चाहिँ मैले खेत थपिसकेको छु र च्याउ खेती अनि बन्दाकोपी र गाजर खेती र लौका खेतीको चाहिँ कृषितिरको एप थपेको छु भने पशुपालनतर्फ चाहिँ ब्रोइलर कुखुराको चाहिँ खेत थपेको छु। यसमा चाहिँ यो एप्स यसरी खोल्न सकिन्छ र यसमा चाहिँ गएर मैले बाली थपेको छु। बालीमा अब मैले भर्खरै अब आलु खेतीको बारेमा आलु थप्दैछु यसरी। अनि आलु थपेपछि म अगाडि बढेँ। यसमा चाहिँ खेत छँदैछ। यसमा चाहिँ हाम्रो एक रोपनी जग्गामा चाहिँ यसरी चाहिँ बाली थप्न सकिन्छ। बाली थपिसकेपछि बालीमा आएका जानकारीहरू हामीले यहाँ प्राप्त गर्न सक्छौँ। यसरी आलु थपिसकेपछि आलु खेतीमा गएर कार्ययोजना बनाउन सकिँदो रहेछ। अनि सुर्खेत जिल्लाको हामी बसेको जिल्लाको चाहिँ तरकारी बजार भाउ दैनिक चाहिँ हामीले यसरी अपडेट हुन सकिँदो रहेछ। यसरी चाहिँ कुन तरकारीको कति मूल्य छ, थोक मूल्य भनेर हामीले यसरी हेर्न सकिँदो रहेछ। यो चाहिँ एकदमै मन पर्यो। यसमा चाहिँ प्रतिक्रिया दिन मिल्ने, डाइरेक्ट
फोटो खिचेर पठाउनु।
प्राविधिकहरूसँग चाहिँ सल्लाह गर्न मिल्ने, फोटो खिचेर पठाउन मिल्ने र हामीले चाहिँ आफ्नो जिज्ञासाहरू मेटाउन मिल्ने रहेछ। यसमा चाहिँ मलाई एकदमै मन पर्यो। यसमा अरू पनि केही जानकारी यो नोटिफिकेसनमा चाहिँ हामीले यसरी हेर्न सकिँदो रहेछ। हस् त, धन्यवाद।